गाउँतिर धानहरू पाकेकै छैन रहेछ झरीले गर्दाखेरि। हाम्रो काकाले पुरै काँक्रो खेती, खेतहरूमा कलिलो कलिलो काँक्राहरू फल्न सुरु भएछ भर्खर भर्खर। सो यो काँक्रोहरू चाहिँ मजाले फल्छ, अब पानी पर्यो। अहिलेको अफ सिजनको काँक्रोहरूको चाहिँ भाउ पनि राम्रो भेटिन्छ। यो ट्रान्समिटर बोक्दाखेरि म पुरै खच्चक्कै कुच्या थियो त्यो बेला। बाजे हुनुहुन्थ्यो, बाजे चाहिँ त्रिशुली झर्नु भएको रहेछ। सो यहाँ चाहिँ म मात्र रहेछ। धानहरू सबै टिपिसकेको छ, यतातिरको चाहिँ भित्राइसकेको रहेछ। जति झरी परे पनि चिन्ता छैन रहेछ हाम्रो बाजेलाई चाहिँ। शीतलमा हिँड्न चाहिँ एकदम सजिलो हुने, तर गोरेटो बाटो अल्झेर लड्यो भने खतमै हुने। सो
लिक्यो मैले फेरि यासिरे कता निक्यो भने खानु छाया तरिका खप्लो।
ए, एक कतार दो बोल्थ्यो हो। भन्ज्याङ गाउँ काटेर तल आइसक्यो म। यहाँबाट चाहिँ त्यहाँ छेउमै छ त्यो छेउ। मेन हाइवे आइपुग्यो, सामारी टु त्रिशुली जाने बाटो आइपुग्यो। पुरै यस्तो मजाले घरहरू बनाएर भरिसकेको छ कि खेत खेतमा घर बनाएर। हुलाघाटतिर पहिला पहिलाको पुर्खौलीहरू यहाँनिर आएर खाजा खाने ठाउँ हो। सो यहाँदेखि हुलाघाट काटिन्छ। हुलाघाटमा मान्छेहरू कोही छैन, सबैजना आफ्नो तालमा छ। एक्लै भएर खुर्सानी खोलासम्म आउनलाई पनि धेरै टाइम लाग्यो। खुर्सानी खोलाको धानहरू चाहिँ सबै पानीले भेटेको रहेछ। तल्लो राइसिङ चाहिँ पुरै भरिसकेको छ झलमल्ल। राइसिङ बजार काटेर पुरै अँध्यारो पो हुन लाग्यो त। म पाटुङमा चौधार आइपुगेको छु। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। म गाउँतिरबाट तल झर्दैछु त्रिशुलीसम्म। गाउँबाट त्रिशुलीसम्मको यात्रा हजुरहरूलाई सँगसँगै डोराउनेछौँ। म पुरानपानीबाट भन्ज्याङ ओर्लिरहेको छु। भन्ज्याङ गाउँहरू पुरै भिडियो बनाएर त्रिशुलीसम्मको यात्रा हजुरहरू सम्पूर्णलाई देखाउने छु। हजुरहरूले भिडियो मार्फत सबै हेर्न सक्नुहुनेछ। गाउँतिर धानहरू पाकेकै छैन रहेछ झरीले गर्दाखेरि। केही समस्या छैन, झरीमा केही समस्या परेन छ। ठुलो समस्याको सावधानीहरू अप्नाउनु पर्ने थियो। गाउँघरमा धानहरू कसैको पाकिसक्यो, कसैको काटिसक्यो, कसैको पाकेकै छैन। सो म चाहिँ यहाँबाट तल झर्ने बाटो छ भने यहाँबाट तल लाग्नुपर्ने हुन्छ। गोरेटो बाटोबाट चाहिँ छिटो हुन्छ। सो यो बाटो नहिँडेको चाहिँ मैले धेरै वर्ष भइसकेको थियो, आज हिँड्न पाएँ। गोरेटो बाटो अझै रहेछ, रोडले घुमेको कता त्यहाँबाट रोडले घुमेर ल्याएर। यतातिर पनि काँक्रोहरू सधैँ जताततै काँक्रोहरू छ। हाम्रो काकाले पुरै काँक्रो खेती, खेतहरूमा कलिलो कलिलो काँक्राहरू फल्न सुरु भएछ भर्खर भर्खर। कहिलेकाहीँ आउँदाखेरि यसरी गोरेटो बाटो हिँड्नलाई मजा आउँछ। यहाँबाट तल रोडमा झरिन्छ, रोड झरेपछि फेरि लुठु लुठु हिँड्नुपर्ने हुन्छ। भन्ज्याङ गाउँमा नहिँडेको थुप्रै भइसक्यो म, 9-10 वर्षै भयो भन्ज्याङको उकालो ओह्रालो नगरेको। योपालि चाहिँ भन्ज्याङ झर्नुपर्ने हुन्छ। सो बाटो बाटोमा कार्तिक महिनाको त्यत्रो 16-17 गइसक्यो। यहाँनिर चाहिँ काँक्रोहरू भर्खर पलाउँदैछ। एकदम मजासँग गरेको छ काँक्रो खेतीहरू यसरी। सो यो काँक्रोहरू चाहिँ मजाले फल्छ, अब पानी पर्यो। अहिलेको अफ सिजनको काँक्रोहरूको चाहिँ भाउ पनि राम्रो भेटिन्छ, त्यसैले अहिलेको काँक्रो मिठो पनि हुन्छ, स्वादिष्ट। मान्छे त एउटा पनि भेटेन, मान्छे एकजना पनि भेटेन। यहाँनिर पनि सबै खेतीमा आफ्नो तरिकाले व्यस्त हुनुहुन्छ। यो ट्रान्समिटर बोक्दाखेरि म पुरै खच्चक्कै कुच्या थियो त्यो बेला, एकदमै भारी, मान्छे कम थियो। यसरी च्यापिएको थियो कि म झन्डै मरेको थियो। पछाडि मान्छे नभएको भए म सिधै सिधिन्थेँ। हेर्दा सानो देख्ने मात्रै हो त्यो, यति भारी हुँदो रहेछ कि। हाम्रो मेमे चाहिँ छैन रहेछ। यस्तो करेसोबारी चाहिँ पुरै जङ्गल बनाउनु भएको छ उहाँहरूले। मेमे त्रिशुली झर्नु भएको रहेछ। सो अब म पनि त्रिशुली लाग्नुपर्ने हुन्छ। यहाँ बाजे हुनुहुन्थ्यो, बाजे चाहिँ त्रिशुली झर्नु भएको रहेछ। सो यहाँ चाहिँ म मात्र रहेछ।
अब म भन्ज्याङ पुग्नु लाग्यो। भन्ज्याङ गाउँको तल लुङ्दरहरू देख्न थाल्यो। धानहरू सबै टिपिसकेको छ, यतातिरको चाहिँ भित्राइसकेको रहेछ। जति झरी परे पनि चिन्ता छैन रहेछ हाम्रो बाजेलाई चाहिँ। सामारी गाउँ छोडेर आयो उता बिरमानटार, बैकुण्ठे, उता गङ्गोडा, त्रिशुली। शीतलमा हिँड्न चाहिँ सजिलो हुने। शीतलमा हिँड्न चाहिँ एकदम सजिलो हुने, तर गोरेटो बाटो अल्झेर लड्यो भने खतमै हुने। सो त्यस्तो चाहिँ नहोस्। बाटो पानीले गर्दाखेरि चिप्लो छ। रोड खनेको जताततै यस्तै त हो। यो रोडले गर्दाखेरि चाहिँ पहाडी इलाकामा चाहिँ जग्गाहरू धेरै मिच्ने गरिन्छ। सो रोडले यसै बाटो, गोरेटो बाटोहरू चाहिँ हराउँछ प्रायः, होइन, सजिलो हुन्छ। सो यहाँतिरबाट बाटो भयो भने चाहिँ छिटो छोटकारीमा जान पाइन्छ सायद छ जस्तो लाग्यो मलाई। त्यस्तो बिजोग बनाएको छ कि धानहरू पानीले गर्दाखेरि कति दिन भएको होला काटेर। के भन्नु र खै, राम्रो छ भने यस्तो छ, नराम्रो छ भन्यो भने फेरि धेरै नराम्रो पनि छैन। बाइकहरू चाहिँ, गाडी चाहिँ हिँड्न सक्ने रहेछ जे होस्, बाइकहरू चाहिँ हिँड्नलाई अलिक अप्ठ्यारै रहेछ। यहाँबाट ठुलो पहिरो गएको रहेछ ल। ओहो हो, म यता जानु नै हुँदैन, दिन बिग्रियो भन्दा पहिरोले लग्छ यार, खतम छ हट। आमामामै, यत्रो ठुलो भिर रहेछ यहाँ पुरै। भन्ज्याङको यता छेउमा ठुलो पहिरो गएको रहेछ। बाटो यहाँसम्म भनेपछि धेरै ठुलो लगेको रहेछ। कोदोहरू टिप्ने बेला हुन लागेको रहेछ। सो भन्ज्याङ गाउँ आइपुग्नु लाग्यो। हिँड्दै हिँड्दै गर्मी हुन लाग्यो। अनि यो जाडोमा चाहिँ हिँड्नलाई मजा आउँछ, मौसम टक्क शीतल है। हिँड्दै हिँड्दै गर्मी पो भयो त। यहाँ चाहिँ भन्ज्याङभन्दा अलि माथितिर चाहिँ गोरेटो बाटोहरू चाहिँ रहेछ, तर चिप्लो चिप्लो रहेछ, पहिला जस्तो छैन। पहिला दिनौँ मान्छे हिँड्ने, अहिले चाहिँ मान्छे हिँड्दैन जस्तो लाग्यो। तर बाटो चाहिँ सफा गरेको छ, यो दसैँतिर सफा गरेको रहेछ यहाँतिरबाट आउनको लागि। पहिलो घर आइपुग्यो भन्ज्याङको, सिरानीको घर कसको होला थाहा भएन, कुन दाजुभाइको हो। तर मौसमले दामी साथ दिएको छ, पानी परेको छैन, शीतल छ। त्रिशुलीको पानी अघिदेखि नै त्रिशुलीको त्रिशुलीमै छ। भन्ज्याङ यतातिर माथिल्लो सिरानको दाजुभाइहरू हो। मलाई चाहिँ अनि चु आले हिरालाल ङिमा नाम्सारी आरे वाले थियो बाहिर है हाम्रो भाइ। ए, आल्ला खप चु। दाङसे ज्यान दोइजी।
ज्यान राम्रो नि,
थुजुरी पेसले ङाछ्याङ दुई यार बलिङ है। ओहो, रोड चाहिँ भइहाले। भाइसँग एकछिन गफ भयो हाम्रो। छिमेकी भाइ तल झरेर रहेछ, पहिला घर माथि थियो। यहाँ हाम्रो मेरो हिरा भाइको घर कहाँनिर हो, घरै चिन्न सकिनँ। हाम्रो मम रहेछ, साइनी के पर्छ भन्ज्याङ गाउँ। ल दिम भिडियो सेङ्बर तोजी, युट्युब च्यानल युथेन तोजी दिम मासिएनले।
उसी खासै लिके मैले फेरि यासिरे कता निके भए खानु 76 खप्लो।
ए, कतार दो बोल्दै हो। ङ्याङमा दो बेली अनि कन्ट्याक्ट।
अनि लिके म 2008 न्याङ उल्टा चाहिँ आइसु कम्पनी किन त चाहिँ। अनि लिके म 76 गदरी बाङ समिम गदरी यार बसङ्ग वर्ष सोमटी सिंह खबला के 76 निमान अनि फुड सप्लाई।
धेरै पछि भाइसँग कुरा भयो यहाँ। भाइ भेट्यो, खुसी लाग्यो। घामको पानीले त ओहो, बाटोमा भेट्छ कि क्या हो। भन्ज्याङ गाउँ। मेरो हिरालाल भाइको घर यतातिर। हिरालाल भाइ कता छ? नभेटेको धेरै भयो।
हिरा भाइ गइसकेको छ बाहिरतिर। अब चाहिँ सरासर लाग्नुपर्ने हुन्छ बाटो केटा। भन्ज्याङ गाउँको आधी बिच बाटोतिर आइपुग्यो। भन्ज्याङ गाउँ पहिला चाहिँ ठुल्ठुलो घरहरू थियो, यता पुरानो घरहरू सबै घरेटीहरू खाली रहेछ, घर अन्त अन्त बनाएको रहेछ सबैजनाले। पहिलाको घरहरू चाहिँ छैन रहेछ, नयाँ नयाँ ठाउँमा चेन्ज भएको कारणले। यहाँनिर पनि घर थियो पहिला, अहिले घरेटीहरू मात्रै छ। सो मान्छेहरू सबै कामतिर व्यस्त। अनि अब म भन्ज्याङ गाउँ काट्न लाग्यो। भन्ज्याङ गाउँ काटेपछि मेन रोड आइपुग्छ। मेन रोड आइपुगेपछि म सरर जानलाई सजिलो हुन्छ। यहाँनिर चाहिँ पहिल्यै धेरै वर्ष अगाडि नै निर्माण गरेको हो यस्तो भर्याङ बाटो, अहिले चिल्लाएको छ, राम्रो बनाएको छ। घरहरू बाटो बाटोमा कसको हो चिन्नै सकिनँ। धेरै वर्ष भइसक्यो यतातिर नहिँडेको, 10 वर्ष आइपुगिसक्यो, त्यही भएर होला। तलतिर चाहिँ कसको घर चिन्नै। भन्ज्याङ गाउँमा घर चिन्न र मान्छे चिन्न गाह्रो भयो, धेरै वर्ष पछाडि आएको भएर होला। रुख र बोट बिरुवाहरूले गर्दाखेरि, घाँसको बोटहरूले गर्दाखेरि भन्ज्याङ गाउँ खिच्नै पाएन, भन्ज्याङ गाउँ देख्न नै पाएन। बाटो बाटो सिधै आयो म। उता बिरमनटार हो, त्यो बिरमनटार चाहिँ देख्दो रहेछ राम्रोसँग। त्यता पुग्नलाई चाहिँ वर्षौँ वर्ष लाग्छ, टाइम लाग्छ। तल्लो भन्ज्याङ भन्दा नि हुन्छ। यो मुनि चाहिँ एउटा राम्रो बस्ती बसेको छ। गाउँघरहरू घुम्नलाई रमाइलो चाहिँ लाग्छ, तर बाटो चाहिँ कुनै ठाउँमा उकालै उकालो चढ्नुपर्छ, कुनै ठाउँमा ओह्रालै ओह्रालो झर्नुपर्छ। सो तलतिर भन्ज्याङबाट दाजुभाइहरू तल झर्नु भएको रहेछ। मलाई चाहिँ थाहा थिएन यहाँनिर यत्रो भइसक्यो भनेर। यहाँनिर पनि घरहरू भरिसकेको रहेछ। पहिला त खेतै खेत थियो, ठुलो ठुलो घरहरू बनाइसक्नु भएको रहेछ। भन्ज्याङको दाजुभाइहरू यता टोलै भइसकेको रहेछ नि। मलाई त थाहा थिएन यहाँ यति घर भइसकेको छ भनेर। उता पारि पनि भन्ज्याङकै दाजुभाइहरू बसाइँ सर्नु भएको हो। उतातिर पनि झर्लाङतिर, काभ्रेबास झर्लाङ। बाटो चाहिँ यहाँनिरसम्म भन्ज्याङसम्म चाहिँ राम्रै रहेछ। यतातिर दाजुभाइहरू को को झर्नु भएको हो माथि गाउँबाट, कोही चिनेन, मान्छे पनि हुनुहुन्न थियो। म चाहिँ यहाँबाट भन्ज्याङ काटेर अब भन्ज्याङको तल्लो गाउँतिर आएको छु। तल्लो गाउँ काटेर मेन रोडमा पुग्छ। मेन हाइवे पुगेपछि रोडै रोड जानुपर्ने हुन्छ। यहाँनिर यति ठुलो गाउँ भइसकेको रहेछ। मलाई थाहै थिएन यहाँनिर गाउँ छ भनेर, धेरै वर्ष भइसकेको छ। यतातिर पाइला नटेकेकै धेरै वर्ष भइसकेको थियो। सो राम्रो ठाउँमा बस्ती बसाल्नु भएको रहेछ गाउँलेहरूले। कोही छैन, सबै काममा, आफ्नो काममा व्यस्त। यतिखेर घरमा बस्ने कुरो पनि हुँदैन। झरी परिरहेछ, आकाश कालो, दिनदिनै कालो भएर झरी परिरहेछ। गाउँघरमा कोही छैन, पुरै खेतबारीमा कसरी हुन्छ खेतीलाई भित्र्याउ भन्ने उसमा चापमा परेको छ। सो एउटा गाउँ काटेर तल पुग्न लाग्यो, धेरै छैन अब मेन रोड पुग्नको लागि। शीतल भयो, तल त्रिशुलीमा चाहिँ पानी आइरहेछ, झरी परिरहन्छ। यता चाहिँ आएको छैन, तर त्रिशुली र गाउँमा त्यति फरक पर्दो रहेछ। त्यहाँ पानी आएको 11 बजीदेखि हो, 11 बजीदेखि अहिलेसम्म पानी रोकिएको छैन। यता चाहिँ गाउँमा कालै देखे पनि, कालै भए पनि पानी परेको छैन। भन्ज्याङ गाउँ काटेर तल आइसक्यो म। त्यहाँबाट चाहिँ त्यहाँ छेउमै छ, त्यो छेउमा main road, main highway road आइपुगेपछि म रोडै रोड जानुपर्ने हुन्छ। त्यहाँ पनि भन्ज्याङको दाजुभाइहरू उतातिर, झर्लाङतिर पनि दाजुभाइहरू सबै झरिसकेको छ। उता पारीभित्रतिर पनि भन्ज्याङको दाजुभाइहरू छ धेरै। सो लाग्नुपर्ने हुन्छ। भन्ज्याङको तल्लो गाउँ हो यो। फाइनली म गाउँ काट्यो।
यहाँबाट तल गयो भने चाहिँ भिरतिर पुगिन्छ। पहिला चाहिँ गाउँ बाटो थियो, अहिले चाहिँ छैन। पहिला त्यहाँ कदमको बोट पनि थियो। अब म लाग्दैछु ठ्याक्कै माथि काभ्रे बास, चिलाउने बास गाउँ। यहाँनिर चाहिँ पुरा ब्रोइलर कुखुराको फार्म हो। पहिल्यैदेखि, धेरै वर्ष अगाडिदेखि नै ब्रोइलर कुखुरा पाल्नुहुन्छ। यहाँ ठुलो खोर छ। यहाँ भन्ज्याङकै दाजुभाइ हुनुहुन्छ ब्रोइलर कुखुरा पाल्नको लागि। उता ठुलो, धेरै लामो। ठ्याक्कै भन्ज्याङ काटेर मेन रोड आइपुग्यो। मेन रोड, मेन हाइवेबाट चाहिँ सजिलो हुन्छ। कुखुरा लिन आउनु भएको जस्तो छ यहाँनिर चाहिँ। पुरै कुखुरा पालन हो। मेन हाइवे आइपुग्यो, सामारी टु त्रिशुली जाने बाटो आइपुग्यो। अब मैले गोरेटो बाटोहरू भेटिँदैन, प्रायः हाइवेबाट नै निक्लिनु पर्ने हुन्छ। पारीभित्रतिर पनि जताततै घर देख्न सक्नुहुन्छ। सामरीबाट आउने रोड कोही छैन, रोड पनि पुरै खाली छ। अब आजकल हिँड्ने बाटो हिँड्ने मान्छेहरू पनि त्यति धेरै हुँदैन, प्रायः मान्छे सवारी साधनमा हिँड्छ। म चाहिँ आज पैदल यात्रा गर्दैछु। सो रमाइलो लागिरहेछ, शीतल, जताततै भ्यूहरू हेरेर जान पाइरहेछ। पारी भित्रतिर पनि यहाँबाट भन्ज्याङबाट दाजुभाइहरू जानुभएको छ। यहाँ सामरीबाट तल झर्ने रोड हो। यहाँ चाहिँ भट्टी। यो चाहिँ भन्ज्याङभन्दा मुनिको मिनी खोला हो। यो मिनी खोलाले पनि धेरै सताउँथ्यो पहिला, अहिले चाहिँ पुल राखिदिएको छु। मिनी खोला पुल हो यो। मिनी खोला क्रस गर्दैछु म यहाँबाट सरासर। अहिले मेन हाइवे नै मेन हाइवे हो। आकाश यस्तो भइरहेछ, कालो न कालो अँधेरो हुँदै आइरहेछ, तर ठिक छ। मलाई पानीले भेटेन भने वाउ, खुसी भएर जानेछु। पानीले भेट्यो भने चाहिँ अलिअलि यसो यसो गर्दै जानेछु। छाता लिएको छ, नो वरी, टेन्सन छैन। यो ठाउँमा पारी कुनै समय एकदमै चल्ने पसल दोसान थियो। त्रिशुलीबाट आउने मान्छे सबै पारीबाट चढ्थ्यो। यतिखेर म आइपुगेको छु भन्ज्याङ मुनिको भन्ज्याङ फेदी घुम्ती भन्छ यसलाई। यहाँ जात्रा पनि हुने गरिन्छन्, तिजको बेलामा होला सायद, अनि कुन कुन बेलामा दुईचोटि हुन्छ जस्तो लाग्छ मलाई। अहिले तल घुम्ती आइपुग्यो भन्ज्याङ फेदीको। यहाँ चाहिँ यहाँबाट तल हुलाकाट पनि देखिन्छ। यहाँ पारीतिर पुरै यस्तो मजाले घरहरू बनाएर भरिसकेको छ कि खेत खेतमा घर बनाएर यसरी बनाएको एकदमै राम्रो हुन्छ। आफूलाई चाहिँदो करेसो बारी प्रशस्त सागसब्जी खानको लागि यसरी जग्गा जग्गामा घर बनाउँदाखेरि चाहिँ त्यो सुविधा एकदमै प्रशस्त पर्याप्त हुन्छ। यहाँ चाहिँ भन्ज्याङ फेदी घुम्तीको पशुपतिनाथ मन्दिर हो। यो मन्दिरमा चाहिँ दुईचोटि होला सायद, वर्षमा दुईचोटि मेला लाग्छ जस्तो लाग्छ। तिजमा भयो एकचोटि, एकचोटि चाहिँ कुन उसमा हो मैले ठ्याक्कै बिर्स्यो। एकचोटि मेला हेर्न म पनि आएको थिएँ त। पारीतिर धानहरू कसैको काटेको छ, कसैको टिपिसकेको छ। सो कसैको पनि नराम्रो नभए हुन्थ्यो भन्ने हुन्छ हाम्रो सोच, तर यो मौसमले के गरिदिन्छ, कस्तो गरिदिन्छ, कसैलाई के थाहा हुँदैन। मौसमले लास्टै सताएको छ। यो मौसमले धेरैको धान पुरै बिगारिसक्यो। बर्खाभरि गरेको खेती पनि सत्यानाश तहसनहस बनाइदियो। पशुपतिनाथ मन्दिर पहिला यहाँनिरसम्म गाडी मोड्थ्यो, अहिले यता पनि बनाएको रहेछ, के बनाएको त्यो थाहा भएन। यो चाहिँ त्रिशुली सामरी ओहोरदोहोर गर्दाखेरि जहिले एकचोटि देखिने पशुपतिनाथ। गाउँहरू छोड्दा छोड्दै तलतिर आइपुग्यो, तलतिर लाग्नुपर्ने हुन्छ। यो चाहिँ झर्लाङतिरको केरा खेती, त्यहाँनिर एकचोटि घर बनाउन आएको थियो। केरा खेती चाहिँ राम्रो गरेको छ। खोलातिर फेरि खोलातिर केरा पनि एकदम राम्ररी फस्टाउँदो रहेछ। जताततै भिर पाखा खोला जताततै यतातिर चाहिँ केराहरू राम्ररी फस्टाउँछ। यति राम्ररी फस्टाउँछ कि यतातिर केरा मलसल केही हाल्नु पर्दैन, यत्तिकै राम्रो हुन्छ। सो यताको लोकल केराहरू खानको लागि चाहिँ यहाँनिर केरा तल हुलाकाटमा पाइन्छ। हुलाकाट ठ्याक्कै छिर्न आयो, यो हुलाकाट हो। हुलाकाट सुरु भयो। यो हुलाकाटमा चाहिँ ठिक्कको बस्ती छ, धेरै ठुलो पनि छैन। यहाँनिर चाहिँ लोकल केरा प्रशस्त हुन्छ, खालि लोकल केरा, विकासी होइन। यहाँ विकासी केराहरू पाइँदैन, लोकलै लोकल। रोपेको पनि लोकलै लोकल हुन्छ, बेच्नलाई पनि लोकलै लोकल। केरा सानो हुन्छ, एकदमै मिठो, टेस्टी। हुलाकाटतिर पहिला पहिलाको पुर्खौलीहरू यहाँनिर आएर खाजा खाने ठाउँ हो। सो त्यही भएर ठिक ठिकैको सानो होटलहरू जस्तो राख्थ्यो पहिला त, बजार जस्तो। हुलागाडबाट तल झर्दाखेरि चाहिँ हुलागाड अलि लामो नै ठाउँ छ, पहिलाभन्दा अलि बढेको रहेछ, गाउँघरहरू अलि धेरै भएको रहेछ जताततै। जम्मै ठाउँ काम गर्नुमा व्यस्त छ मान्छेहरू, कोही देखिँदैन जताततै। सबै धान काटेको, कुनै भिजेको छ, कुनै काटेर भित्राइसकेको। पानीले गर्दाखेरि सबैलाई बिजोग बनाइदिएको छ। त्यत्रो बाटोदेखि यहाँसम्म आइयो, गाउँदेखि कुनै पनि साथी भेटेन, मान्छे नै छैन, एक्लो यात्रा, लुखुरुक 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 हिँडिरहेको छु। हाइवे आइपुगेको छु। मेन हाइवेबाट चाहिँ अहिले झन् पैदल यात्रा गर्ने मान्छे नै हुँदैन। सो हुलागाड भनेको चाहिँ यहाँनिर चाहिँ पुर्खौली हामी बाबुबाजेहरू चाहिँ त्रिशुलदेखि भारी बोक्दै आएपछि भारीहरू बिसाउँदै आउने ठाउँहरू हो। ऊ त्यहाँनिर तलतिर चाहिँ पुरा सानो सानो होटलहरू जस्तै राखिन्थ्यो, खाजा घर जस्तै, अहिलेको खाजा घरहरू जस्तो। पुरा थाकेर भारी बोकेर यहाँ आएर बिसाएर चाहिँ खाजाहरू खाइन्थ्यो। पुरै ग्याङ नै हुन्थ्यो, ग्रुप नै, सबैजना मिलेर खाजा खाने ठाउँ यतातिरै हो। सबै पानी परेर यस्तो भइरहेछ कि भ्यू चाहिँ नाइस, दामी देखिन्छ, ब्युटिफुल। अनि यहाँ मासु चिउरा पाइन्थ्यो, चिउरा मासुहरू टन्न खाएर भारी बोकेर फेरि गाउँसम्म लाग्थ्यो। अनि गाडीहरू हिँड्दैन थियो, त्रिशुलीबाट चाहिँ कति ठाउँ बिसाउँदै आउनु पर्थ्यो। त्यो बिसाउने ठाउँहरू आज म टोटली हजुरहरूलाई भिडियो बनाएर लानेछु, सबैलाई थाहा हुन्छ नि। पुर्खौलीहरू यसरी भारी बोकेर यहाँ यहाँ यो यो ठाउँमा बिसाउँदो रहेछ, यो यो ठाउँमा खाजा खाँदो रहेछ भन्ने कुराहरू सबै थाहा हुन्छ। मेन खाजा खाने जङ्सन यहाँ नै हो। यहाँबाट चाहिँ सुरु हुन्छ, माथि भन्ज्याङमा गएर फेरि एकचोटि बिसाउँछ। हो, यहीँ हो ठ्याक्क पुर्खौलीहरू बिसाएर खाजा खाएर जाने ठाउँ। यो कुनामा चाहिँ सानो भट्टी थियो, भट्टीमा चाहिँ रक्सीहरू मासुहरू पकाएर राख्थ्यो राँगाको, अनि चिउरासँग सट्टा खाएर हिँड्थ्यो। हुलागाडको घुम्दी, हुलागाड काट्यो। अब हुलागाडमा चाहिँ यहाँदेखि हुलागाड काटिन्छ। हुलागाडमा मान्छेहरू कोही छैन, सबैजना आफ्नो तालमा छ। खेतीको समय भएर होला मान्छेहरू कोही छैन घरमा, व्यस्तताले सबैजना खेतबारीतिर। यहाँनिर चाहिँ बाटो बनाउन थालेछ अहिले, पहिलाभन्दा बाटो अलि राम्रो रहेछ। समय त छ तर अँध्यारो भइसक्यो। माथि आकाशमा पानी झर्ने जस्तो भइसक्यो, यताउता सबै छेक्दाखेरि चाहिँ अँध्यारो भइसक्यो। बेलुकाको पुरा समय गइसकेको जस्तो, समय बितिसकेको जस्तो अँध्यारो हुन लाग्यो। समय त कस्तो भयो हट्टे। यतिखेर चाहिँ हुलागढ झरेर म यता कागुनी आइपुग्न लाग्यो। कागुनीको छेउतिर आइपुग्यो। सो अँध्यारो अँध्यारो भइरहेछ, लगभग कागुनी आइपुग्न लाग्यो। गाडी भेटिन्छ कि जस्तो लागिरहेछ। यो पिपलको बोटहरू चाहिँ मैले थाहा पाउँदाखेरि रोपेको हो, कति चाँडै बढाएछ, ठुलो भइसकेको छ। झरीले गर्दाखेरि धेरै दिन अगाडि काटेको धानहरू फटाफट टिप्न थालेछ, रोड रोडमै झर्न थालेको छ। अहिले म कागुनी छिर्न लाग्यो, अँध्यारो हुँदैछ। कागुनीतिर मान्छेहरू काम गर्नुमा व्यस्त छ। यहाँनिर चाहिँ उज्यालो छ, माथि बादलहरू फाटिँदै गएको छ, कालो बादलहरू। धानहरू चाहिँ पुरै पाकिरहेको छ, तत्काल काट्नुपर्ने अवस्था छ धानको। तर के गर्ने, झरी परेको परे, झरी परेर धान काट्नै सकेको छैन मान्छेहरूले। काटेको टिप्नै गाह्रो छ सबभन्दा, त्यो नै मुस्किलको अवस्था हो। कागुनी बजार हो, तल पर्छ, कागुनी बजार आइपुग्न लाग्यो। अब 2 घन्टाको यात्रापछि म ठ्याक्कै कागुनी बजार आइपुगेको छ। कागुनीको पुल चाहिँ एकदमै बलियो सिद्ध निर्माण गरेको छ। पहिला चाहिँ यस्तो पुल थिएन, तल भोला हारेको थियो भन्छ। आमथाङबाट झर्ने पानी हो। कागुनी पुल, कागुनी आइसक्यो म। कागुनीबाट यहाँबाट गाडी पायो भने चाहिँ म छिटै पुगिन्छ, गाडी पाएन भने अब 1 घन्टा लाग्छ, हिँड्नु पर्ने हुन्छ। 1 घन्टामा चाहिँ पुरै कागुनीबाट त्रिशुली सबै कोलानी पुगिन्छ। कागुनी बजार काटेर आयो। यो कागुनी काटेदेखि गाडी नपाउने छटकट भयो।
4 बजिसकेपछि तल फर्किँदैन रे। सो हिँडेर जानलाई मलाई 1 घन्टा लाग्छ अझै। त्रिशुली पुग्नलाई 1 घन्टा टाइम ड्याममै लाग्छ। माथि भित्रतिरको गाउँहरूको नामै थाहा छैन। माथितिर पनि टन्नै गाउँहरू छ, तर ठाउँको नाम थाहा नभएर यो कागुनीभन्दा माथि भित्रतिरको गाउँ हो। कागुनी काट्दाखेरि झन् उज्यालो उज्यालो हुँदै आयो, गाडी चाहिँ नजाने रे, टाइम अब सक्न लाग्यो रे। तर मलाई चाहिँ झन् उज्यालो उज्यालो हुँदै आएको जस्तो फिल भइरहेछ। यहाँ पहिला बोर्डिङ स्कुल थियो, पहिरोले गर्दाखेरि यहाँ बन्द भइसकेको रहेछ। साथी एउटा नि भेटेन, गाडी पनि भेटेन। म ठ्याक्कै 2 घन्टा भयो हिँड्न थालेको। सो म चाहिँ यतिखेर ठ्याक्कै ड्युटी आइपुगेको छ। त्यहाँ एउटा ब्रिज बनाएको रहेछ खोलाबाट पारी, त्यो पुल बाटो पनि देख्दैन, यता खेततिरबाट पनि बाटो छैन। तर कहाँ जाने, त्यहाँ एउटा घर छ। मलाई अचम्म लागिरहेछ। म एक्लै हिँड्दा हिँड्दा हिँड्दै ठ्याक्कै ड्युटी आइपुगेको छ। मान्छे कोही छैन, एक्लै हो, यात्रा जारी छ। ड्युटी। पानीले धान सखा पारेको छ। सो यो चाहिँ ड्युटी हो। ड्युटीमा पनि भर्न थालेको छ। दुवै रोडतिर अहिले चाहिँ घरहरू बनाउन थालेको छ, पहिला थिएन निर्माण। यो चाहिँ ड्युटी। ड्युटी भनेको चाहिँ पुर्खौली भरियाहरू भारी बिसाउने ठाउँ हो। यहाँ ड्युटीमा पनि भारी बिसाएर थकाइ मार्थ्यो। सुनसान सडकमा हिँड्दा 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 मैले ड्युटी काटिसक्यो। ड्युटी काटेर पनि तल आइपुगिसक्यो। यहाँनिर पनि कोही छैन, बाटोमा मान्छे नै छैन। अहिले चाहिँ म अजिङ्गरे आइपुग्नु लाग्यो। अजिङ्गरे पुग्नुलाई धेरै छैन। यहाँनिर धान कुनै काटिसकेको, टिपिसकेको, कुनै त्यत्तिकै भिजेर बर्बाद भइरहेछ। केरा खेती प्रशस्तै, हिँड्नलाई पनि सजिलो अहिले त शीतल। मेन हाइवे सिधै, दायाँ बायाँ घुमेको छैन। सुनसान, मान्छे नभएको जस्तो छ। हट, आजको यात्रा त के कस्तो भयो मेरो त, कस्तो कस्तो एक्लो बाँदर जस्तै भयो। हट। पानीले बाटोमा भैँसी नुहाउने आल जस्तै बनाइदिएको छ। अजिङ्गरे आइपुग्न लाग्यो। अब त्यहाँ पारी कुना पुगेपछि अजिङ्गरे पुगिन्छ। ठिक छ, केटोले गाउँबाट 3 घन्टामा चाहिँ ठ्याक्क पैदल यात्रा 3 घन्टामा चाहिँ त्रिशुली पुग्ने सर्टकट छ। त्यति लाग्दैन, तर म एकदम बिस्तारै हिँडिरहेको हो। यहाँ पारी उता रिपतिर जाने होला सायद। कहाँ कहाँ जाने ठाउँ हो। ठुलो ठुलो इलाका छ यहाँनिर त, पुरै खेतको फाँट। विदुर नगरपालिका 13 अजिङ्गरे स्कुल यहाँ हो। अजिङ्गरे ठ्याक्कै आइपुग्यो। यहाँनिर धानबारी पुरै धान पाकिरहेछ खेती। सो अजिङ्गरे स्कुल काटे सँगसँगै म माथिल्लो राइसिङ पनि आइपुग्छ। यो अजिङ्गरे काट्न साथ यहाँनिर पनि अजिङ्गरे नै भन्छ होला सायद। सो तल पुगेपछि चाहिँ राइसिङ बजार, राइसिङ पुगेदेखि चाहिँ म त्रिशुली पुगे जस्तै हो लगभग। खुर्सानी खोला आइपुग्यो। खुर्सानी खोला आइपुग्नलाई पनि मलाई लगभग 2.75 घन्टा लाग्यो। एक्लै भएर खुर्सानी खोलासम्म आउनलाई पनि धेरै टाइम लाग्यो। खुर्सानी खोलामा पनि घरहरू भरिसकेको छ दायाँ बायाँ। सो एकदमै रमाइलो सिन छ। खुर्सानी खोलाको धानहरू चाहिँ सबै पानीले भेटेको रहेछ। झरीले भेटेर सबै धानहरू उम्रिनेवाला छ। धान सबै सखाप भइरहेछ। त्यति धेरै चाहिँ होइन, तर धेरै घरको धानहरू त्यस्तो त्यस्तो भइरहेछ। त्यस्तो हुँदाखेरि चाहिँ वर्षभरि गरेको खेती होइन, सबै सखाप हुँदाखेरि मान्छेलाई टेन्सन तनाव बढ्छ। बाटोमा समेत मान्छे छैन आज, यस्तो कि।
यो पालिको भेलले यो खोलाको पुल नै बगाइदिएको छ। अब यसपालि पुल निर्माण गर्नुपर्ने हुन्छ यसको। सुनसान, अगाडि हेरे पनि छैन, पछाडि हेरे पनि छैन, कोही छैन। खुर्सानी खोला काटेर म चाहिँ अब राइसिङ आइपुग्छ। राइसिङतिर पनि त्यस्तै हो, सबैजना व्यस्त। अब यो उकालोदेखि माथि राइसिङ सुरु हुन्छ। तर एक्लै छु, सुइँ सुइँ हिँडिरहेको छु, साथीभाइ छैन बोलचाल गर्नको लागि। छिटो चाहिँ हुन्छ कि भनेको। यहाँनिर पनि यस्तो के गर्ने, खेती गरेर यस्तो कहिले असिना आउला भन्ने डर, कहिले के आउला भन्ने डर, सबैतिर समस्याको समस्या, समस्याको समस्यै भइरहेछ। अहिले झनै उज्यालो, झनै उज्यालो हुँदै आयो, बेलुका हुँदैछ, झन् झन् उज्यालो। माथिल्लो राइसिङमा चाहिँ तामाङ बस्तीहरू गाउँबाट झरेर त्यतातिर मिनी घरहरू बनाएर प्रशस्तै बस्न थालेको छ। माथि आमथाङबाट तल झर्ने रोड हो त्यहाँबाट चाहिँ। सो यतातिर चाहिँ दायाँ बायाँ सबै घरले भरिसकेको छ। तलतिर पुग्दा चाहिँ तल चाहिँ पुरै भरेको छ। यो माथिल्लो राइसिङ हो। पुरानो राइसिङ बजार आइपुग्यो। यहाँ चाहिँ पहिला पुरानो बजार नै लाग्थ्यो। पहिला पहिला गाडीहरू हुँदैन थियो, प्रायः मान्छेहरू यहाँ नजिक हुँदाखेरि यहाँ पनि बजार अब गाउँमा परिणत भएको छ। अहिले चाहिँ यहाँनिर व्यवसायहरू त्यति चल्दैन, घरहरू मात्रै हो। मेन राइसिङ बजार यही हो, पुरानो राइसिङ बजार। अहिले चाहिँ म तल्लो राइसिङ बजारतिर लाग्नुपर्ने हुन्छ। यो चाहिँ पुरानो हो, पहिला यहीँ बजार थियो। तल्लो राइसिङ चाहिँ पुरै भरिसकेको छ, झलमल्ल। रोडहरू पनि एकदम दामी, दायाँ बायाँ पुरै घरै घरले घेरेको। पुरै तल्लो राइसिङहरू सबै सक्यो। एक्लो यात्रा आज पुरै त्रिशुली पुग्नलाई 3 घन्टा लाग्ने भयो लगभग। अब 20 मिनट त लागिहाल्छ, 2 घन्टा 40 मिनट भइहाल्यो। सबैतिर दायाँ बायाँ एकदमै राम्रो बनाएको छ, घरै घरले भरिसकेको छ यो राइसिङहरू चाहिँ। पहिला त्यति थिएन, खाली नै थियो यहाँनिर जग्गाहरू। अहिले चाहिँ प्रशस्त घरहरू बनाएर सबै भरिसकेको छ। यो तल्लो राइसिङ हो। उता चाहिँ माझी गाउँ जाने रोड हो। खोलाबाट एकदमै राम्रो पक्की पुल हालेको छ। राइसिङ बजार काटेर पुरै अँध्यारो पो हुन लाग्यो त। म पाटुङमा चौतार आइपुगेको छु। एक्लै छु, यात्रा गर्दै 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 गर्दै, कोही पनि छैन। चौतारतिर पनि मान्छेहरू कोही छैन, देखिँदैन, एकजना हुनुहुँदो रहेछ। यो चौतार चाहिँ मैले थाहा पाएर मात्रै पछि लगाएको हो। सो रोडहरू यस्तो छ। बेला गएको थाहै भएन, हिँड्दा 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 हिँड्दै पाठुङपा आइपुग्यो। पाठुङपा आइपुगिसकेपछि त म आइपुगे बराबर नै हो। अब त रात परोस् कि पानी परोस् कि बाल मतलब केही छैन। सामरी खोला, सामरी खोला सुसिल्दैछ। माथि पुरा राइसिङतिर सबै छोडेर आइयो। बगौतिर झरिसक्यो, अब चाहिँ आइपुग्यो त्रिशुली। अब यति नै हो आजको भिडियो। यहाँनिर सबै क्लियर छ। पुरानो पानीदेखि तल झर्दा झर्दा झर्दै बगौवा बजार छिरिसक्यो। आजको भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।